यो हामीले देखिरहेको यो पोखरा जुन तुवालो लगाइराखेको चाहिँ छ, यो पोखराको लेक साइडको भाग देखिरहेका छौँ। अब यसलाई हामी यो यहाँबाट हामीलाई यो बाइकमा आउनको लागि पुरा 5 घन्टा चाहिँ लाग्यो। बिहान 7:30 बजी निक्लेका चाहिँ थियौँ। म हामी आएको बाटोहरू तपाईँलाई देखाउँदै चाहिँ छु। यही हुँदै हामी यो लेखिएको अन्तिमको डाँडाको मुनितिर मुनितिर हुँदै हामी चाहिँ यसरी आयौँ। आइसकेपछि यो तपाईँले देख्न सक्नुहुन्छ यो पामे, यो पामे आइसकेपछि पामेबाट हामीहरू यही हुँदै यो देखिएको हामी यो घाँटीछिना भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ। र यो घाँटीछिनाबाट यहाँबाट एकदमै बाटो कच्ची बाटो, बडा मुस्किल लड्दै पड्दै हामी यही घाँस हुँदै घुम्दै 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 हामी यहाँ हुँदै हामी आउँदै यो बाटो हुँदै हामी यहाँ आइपुग्यौँ। र यो म तपाईँहरूलाई देखाउन गइरहेको छु। मैले यो भन्ज्याङबाट खिचिरहेको। अब यहाँबाट पन्चासे टार पुग्न जम्मा 1 घन्टा मात्रै चाहिँ छ। र यो बाटो तपाईँले देख्न सक्नुहुन्छ। भर्खरै मैले देखाउन गएको छु यो बाटो हिँड्ने बाटो चाहिँ यो बाटो हुँदै हामी बाइकमा यसरी यो बाटो हुँदै यसरी हुँदै हामी यहाँ यो भन्ज्याङमा चाहिँ आइपुगेका चाहिँ छौँ। र यो हामी भन्ज्याङको यो रिसोर्ट पन्चासे रिसोर्ट, यहाँ खाना बस्नको लागि पाइँदो रहेछ। र यहाँ हामीले रोटी र अम्लेट अर्डर गरिरहेका चाहिँ छौँ। र यहाँ मेरो साथ हुनुहुन्छ मसँग आउनुभएको विष्णु चाहिँ हुनुहुन्छ। म उहाँसँग केही कुरा गर्छु। विष्णुजी नमस्कार,
नमस्कार।
तपाईँ पहिलोपटक आउनुभयो यहाँ आज?
म पहिलोपटक आएँ।
सुरुमा तपाईँ यो भन्ज्याङ आउने बित्तिकै तपाईँलाई कस्तो लाग्यो यहाँ चाहिँ?
भन्ज्याङ आएर यहाँको यो दृश्य अवलोकन गर्दाखेरि अत्यन्तै मनमोहक रहेछ। त्यसैले यो पर्यटकीय क्षेत्र बन्दै गएको रहेछ यहाँको एरिया।
यहाँ तपाईँ बाइकमा आउनुभयो, बाइकको यात्रा कस्तो रह्यो, कति घन्टा लाग्यो?
अब बाइकको यात्रा त साह्रै कठिनपूर्वक रहेछ। अब बाइकमा आउँदा त बाटो धेरै बिग्रिएको रहेछ ठाउँ ठाउँमा, अनि खाल्टाखुल्टी पनि परिरहेको रहेछ। बाइकको बाटोको अवस्था साह्रै खराबै रहेछ भन्नु पर्यो। यहाँ बाइकमा आउनलाई धेरै कठिनै रहेछ। सबै मान्छेहरू बाइकमा आउनलाई अलि गाह्रै छ। जसले अब पहाडी क्षेत्रमा चलाइरहेको छ उनीहरू बाइकमा आउन सक्छ।
तर यहाँ आइसकेपछि त बाइकमा तपाईँ कतिको थाक्नुभयो?
त्यस्तो खासै थकाइ त महसुस भएको छैन।
जस्तो अरू यहाँ बाइकमा आउनेहरूलाई यहाँसम्म आउनलाई के सल्लाह तपाईँले दिनुहुन्छ?
आउन सकिन्छ, तर अलिकति राम्रोसँग चलाउने जसले अब पहाडी क्षेत्रको बाटो चलाइरहेको छ उनीहरू आरामसित आउन सक्छ। पहाडी क्षेत्र नचलेको मान्छेहरू खाल्टाखुल्टी भएको हुँदाखेरि अहिले अब अलिकति बर्खा जस्तो सुरु भइसकेको छ, त्यही भएर पनि बाटो अलिकति खराब भइरहेको रहेछ।
भनेपछि अब तपाईँ यहाँ आउनुभयो, अब यहाँबाट कता जाने कार्यक्रम सोचिराख्नु भएको छ?
अब यहाँबाट पन्चासे माथि पन्चासे जाने, पन्चासे गएर त्यहाँ अब आज त्यताको यसो अवलोकन गर्ने, त्यसपछि खै निश्चित छैन आजै पोखरातिर गइन्छ या यहीँ बसिन्छ भन्ने कुरोको पक्का क्लियर छैन।
कुन चाहिँ रहेछ पन्चासे डाँडा?
अब के हुन्छ, समय कति लाग्छ त्यहाँ गएर आउन्जेली।
हुन्छ, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकबिच नमस्कार, जय मसीह यहाँहरू सबैलाई। अहिले हामी यो भन्ज्याङमा हामी आइपुगेका छौँ। हामी यो लेक साइडबाट यो धेरै कठिनको बाटोहरू पार गर्दै अहिले हामी यो भन्ज्याङमा आयो। भन्ज्याङमा आइसकेपछि हामीलाई यो थकित पनि हामीलाई एकदमै आनन्द लागिरहेको छ। तर एउटा दुर्भाग्य भनौँ, यहाँ हामीले हिमालहरू देख्न पर्ने, यहाँबाट हिमाल देखिन्छ र हिमाल चाहिँ देख्न चाहिँ पाइएन। हामी यहाँ बिहान 7 बजे हामी चाहिँ हिँडेका चाहिँ थियौँ। अहिले हामी यहाँ 12 बजे हामी आइपुग्यौँ। अब हामी ब्रेकफास्ट यहाँ चाहिँ खाएर अब हामी पन्चासेको हामी जङ्गल जङ्गल हामी यहाँ यो जङ्गलमा पुग्न पुरा 1 घन्टा लाग्छ अरे। त्यो 1 घन्टाको बाटो हामी चाहिँ तय गर्ने चाहिँ र पछि आउनेछौँ। त्यसपछि हामी यहाँ कस्तो हुन्छ वेदर, अनि त्यसपछि हामी यहीँ बस्ने कि जाने कि हामी त्यो सोच्ने चाहिँ छौँ भन्दैछौँ। अब हामी यहाँ अम्लेट तयार भइरहेको चाहिँ छ। हामी अम्लेट खानातिर चाहिँ जाने चाहिँ छौँ। अम्लेट यहाँ तयार भइरहेको छ। अम्लेट खाइसकेपछि अनि हामी यात्रा गर्छौँ। हामी पन्चासे यो रिसोर्टमा हामी चाहिँ आइरहेको छ र मेरो साथमा क्यामेराम्यान हुनुहुन्छ विष्णुजी, उहाँले प्रत्यक्ष यो लाइभ प्रसारण चाहिँ गरिराख्नु भएको छ। आउनुहोस्, अब हामी ब्रेकफास्ट खाने चाहिँ छौँ र त्यसपछि हामी हाम्रो गन्तव्य स्थलतिर हामी लाग्ने चाहिँ छौँ। र यो यहाँ हाम्रो ब्रेकफास्ट अमलेट रेडी भइसकेको चाहिँ छ। अब हामीले रोटी पनि अर्डर गरेका चाहिँ छौँ। यो नै हो। हस्, धन्यवाद।